हो।
के पनि हुँदैन।
हो, मैले त्यही भन्ने खोजेको हो।
मान्छेले गाडी चोटपटकलाई चाहिँ सुक्क हुन्छ।
हो, अहिले मैले गर्दाखेरि भएको हो। ल ल, मैले गर्दाखेरि भएको हो। बेसी भयो।
देखबे करै छी, पुला सब टूटल है, बच्चा सब गिर पड़े है, गाड़ी वाला।
नहीं के लागि रहल कि जे नेता सब जे है जे मतलब एकरा काम जल्दी कर देते बुझा रहल, किनको आशा है कि नहीं है?
कार्रवाई करबी तऽ करतै की, आ कार्रवाई नहि करबी तऽ केना करतै नेता सब?
अब म ठिका लिएको छु, म कहाँ।
कति कतिमा ठिका लिनुभएको छ?
मैले 18 लाखमा लिएको छु।
18 लाखमा दैनिक कतिजना मान्छेको आवाजावत हुने गर्छ?
अब जात दैनिक 600-700 यति आउँछ।
तर 18 लाखमा तपाईँहरूले ठेक्का लिनुभएको छ, तर यस्तो खालको पुल बनाउनु भएको छ, यो हेर्दाखेरि तपाईँको यो कति 50,000 जति खर्च भएको होला?
50,000 खर्च भयो, फेरि जन लेबर खर्च लाग्दैन।
तपाईँहरू उसिलो राख्नु भएको छ नि, तपाईँले प्रति व्यक्ति तपाईँले 20 रुपियाँ लिइराख्नु भएको छ।
यता थियो पहिला।
र यो चाहिँ एउटा पुल नभनौँ, यो चाहिँ ज्यान लिने पुल भइसकेको छ। नमस्ते सम्पूर्णजनालाई, लोक आवाजमा यहाँहरूलाई स्वागत छ। अहिले हामी उपस्थित भएका छौँ त्यो ठाउँमा जुन ठाउँको परिचय दिइराख्नु पर्दैन, किनभने मेरो पछाडिमा जुन दृश्य हेरिराख्नु भएको छ त्यो दृश्य र यहाँ चाहिँ विभिन्न नेताहरू, विभिन्न कार्यकर्ताहरू, विभिन्न युवाहरू, विभिन्न राजनेताहरू पटक पटक यहाँ चाहिँ आइसकेका छन् र यहाँको समस्या छर्लङ्ग छ। त्यो चाहिँ सामाजिक सञ्जालमा पनि हामीले चाहिँ प्रशस्त रूपमा हेरिरहेका हुन्छौँ र यहाँ चाहिँ ठुल्ठुला नेताहरू, ठुल्ठुला मन्त्रीहरू चाहिँ आउने गर्छन्, तर विडम्बना के छ भने यहाँको समस्या चाहिँ अझै पनि समाधान हुन सकेको छैन। अझ इन्ट्रेस्टिङ कुरो के छ भने यो चाहिँ पुल चाहिँ निर्माण चाहिँ लगभग लगभग तपाईँको 13-14 वर्ष भइसक्यो। यो सबभन्दा पहिला पप्पू कन्स्ट्रक्सनले यसको जिम्मेवारी लिएको थियो, तर त्यसले चाहिँ पूर्ण रूपमा चाहिँ त्यहाँ गर्न नसकेर त्यसपछि अहिले चाहिँ लुम्बनी बिल्डर्सले चाहिँ यसको कन्ट्र्याक्ट लिनुभएको छ। तर पनि यो चाहिँ हाल अवस्था यसको हेर्नुभयो भने, हाल अवस्था यसको हेर्नुभयो भने यो चाहिँ लथ्याङ लुथुङ अवस्थामा छ। यहाँ चाहिँ ज्यान लिने पुल भइसकेको छ र तपाईँको 2 दिन अगाडि मात्र यहाँ चाहिँ तपाईँको एकजना बालक पल्सर मोटरसाइकलमा सवार एकजना बालक र उसको मम्मी र उसको बुवा चाहिँ हुनुहुन्थ्यो र उहाँको चाहिँ एकदम दुर्घटना हुन गएको थियो। त्यसले गर्दाखेरि यो चाहिँ एउटा पुल नभनौँ, यो चाहिँ ज्यान लिने पुल भइसकेको छ। र अझै हामीले यहाँ चाहिँ हेरिरहेका छौँ, यहाँ चाहिँ मान्छेहरू हेरिरहेका छौँ, यिनीहरूसँग पनि हामी केही प्रतिक्रिया ल्याउँ न त, के छ आखिर यो पुल चाहिँ यसरी चाहिँ पार गरिरहँदा आखिर कतिको च्यालेन्जिङ छ र कतिको समस्या भोग्नु परिरहेको छ, त्यो सम्बन्धमा यहाँसँगै स्थानीय तपाईँ नमस्ते, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको घर चाहिँ कहाँ?
मेरो त जनकपुर हो, म सिराहा आउँदै जाँदै गर्दै रहन्छु।
तपाईँ यहाँ चाहिँ आइरहँदा तपाईँको कतिको च्यालेन्जिङ छ? तपाईँ एउटा सवारी साधन लिएर आउनुभएको छ, यो पुल चाहिँ टुटेको अवस्थामा रहेको छ, यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
यो त जनताको धेरै दुःख दिने पुल भइसक्यो त, अब के भन्ने, यो छिटो बन्नु पर्यो।
नेताहरूलाई के भन्न चाहनुहुन्छ?
अब नेता त यो देशको के भन्ने, नेता त सबैको लागि यो दुःखको कुरो भइहाल्यो त।
है, अहिले हामी यतातिर पनि आउँ। हस्, धन्यवाद है। यतातिर पनि हामी आउँ, यहाँ चाहिँ कतिको च्यालेन्जिङ हुने गर्छन्। लोक आवाजमा हजुरलाई स्वागत छ।
गलती है, नेता सबके पर ध्यान देवे के चाहिए। यहाँ ई मतलब ई छोट मतलब जो कमला के पुल है वो तो सबसे पहले मरम्मत होना चाहिए। ये मतलब अभी थोड़ा नया लगता है कि इसमें तो नया नया बना ही है।
ओके जी, thank you. अपने सब कुछ कह चाहबै? हमरा सबके बीच में जनकपुर से यात्रा करके आबि रहल कुछ महिला भी है, तो ओकरा बारे में ओहि के ओकरे से हम पूछा जा रहल छी कि केना मतलब एहि जने जे जा रहल है तऽ कतेक चैलेंजिंग आखिर है। नमस्ते, स्वागत छ।
नमस्ते सर। बहुते समस्या है सर, जाय आबे में बहुत समस्या होइ है, पब्लिक के बहुते अवस्था है गंभीर। देखबे करै छी पुला सब टूटल है, बच्चा सब गिर पड़े है, गाड़ी वाला जाय के अवस्था नहीं है, पैदल भी जाय के अवस्था नहीं छै, बहुत दिक्कत हो छै सर।
की चाहबै कि नेता सबके कि ई काम जल्दी से जल्दी होय कि नहीं होय?
होय के चाही कि
कते के विश्वास है कि नेता सब जल्दी से जल्दी काम कर देतै?
जी, नेता सब पर कार्रवाई करू।
नेता सब पर कार्रवाई होय पड़लै। अपने के लागि रहल कि जे नेता सब जे है जे मतलब एकरा काम जल्दी कर देतै बुझा रहल, किनको आशा है कि नहीं है?
कार्रवाई करबी तऽ करतै की, आ कार्रवाई नहीं करबी तऽ केना करतै नेता सब?
कार्रवाई के करतै?
हम ही अहाँ करबै, जनता नहीं।
हम यहाँ जनता करबै।
जनता करतै।
जबकि व्यापक रूप में हम अहाँ कर रहल छी, लेकिन लाज शर्म जे नुका के रखने छै नेता सब, ई नेता सब हमर अहाँके देश के लूट के खा रहल।
लूट, जी हाँ, लूट के खा रहल है। बजट अबै छै आ गोजी में धऽ लै छै, अपने अपने बिल्डिंग पर बिल्डिंग बान्हि लै छै आ ई जनता के सेवा नहि करै छै। ई बढ़िया बात जी, बहुत दर्द होइ है सर।
दुख लागि रहल है? बहुते दिक्कत है।
बहुत दिक्कत हो रहल है, हाँ, तऽ बहुत दिक्कत जनता सबके लागि तऽ दिक्कत है ने। आ ये सब सबसे बेसी तऽ नेता के कमजोरी छै।
नेता की कमजोरी।
नेता के कमजोरी छै आ हम अहाँ सेहो नहि साथ, मतलब समाजो अहाँके एकदम ढीला सुस्ती करै छै के।
हमहूँ अहाँ जनता में जनचेतना के कमी है।
चेतना के कमी हमहूँ अहाँ जब से ओहि पर भर्ती होबै ने तऽ जरूरे ई काम होतै, तऽ नेता पर कार्रवाई होइके चाही, हमरा सबके इहे कथन है।
यो सरकारी नम्बर प्लेट। नमस्ते, स्वागत छ हजुरलाई।
भन्नुहोस्।
के भन्न चाहनुहुन्छ यो पुलको बारेमा? यो पुल चाहिँ अस्तव्यस्त अवस्थामा रहेको छ, के भन्न चाहनुहुन्छ?
यो अस्तव्यस्त भएकोले यो जोस यो कनेक्टिभिटी नै हाम्रो धेरै समस्यामा छ होइन, त्यसले गर्दा पब्लिकहरू धेरै दुःख पाइरहेछ। यो चाँडोभन्दा चाँडो बन्नुपर्छ भन्ने अब हाम्रो चाहिँ भनौँ न रिक्वेस्ट हो।
आशा कतिको छ यो सरकारप्रतिको आशा तपाईँको कतिको छ कि यो कार्य जुन छ, जुन चाहिँ अहिले चाहिँ निर्माणाधीन पुल रहेको छ, यो पुल चाहिँ कहिलेसम्म बन्छ होला, के छ तपाईँको?
होइन, यो अस्ति मैले यसको जुन एकजना जिम्मा लिनुभएको जुन हाम्रो डी साहब छ नि, भनौँ न यो हुलाकीको, उहाँलाई सोधेको थिएँ। अब टाइम त लाग्छ, अब बजेटको पनि अभाव भइरहेछ, तर पनि हामी प्रयत्न छौँ भनेर चाहिँ भन्नुहुन्छ। त्यसले गर्दा मलाई अझै अलिकति टाइम केही ढिलै हुन्छ जस्तो मैले महसुस गरिरहेको छु। मैले यति नै भने।
हस्, धन्यवाद।
नराम्रो छ र हामी त सेवै गरिरहेको
त्यही त, ल, के भनिराख्नु भएको छ तपाईँ भन्नुहोस्।
18-20 लाखमा टेन्डर लिनुभएको छ। अलिकति मान्छेलाई सुविधा दिएर अलि राम्रो पुल बनाइदियो भने मान्छे यसरी लड्दैन, एक्सिडेन्ट हुँदैन। 18 लाख होइन सर, हाम्रो
कसरी भएको छैन? हामीले सामाजिक सञ्जालमा एकदम धेरै भिडियोहरू हेरिरहेका हुन्छौँ, जुन चाहिँ सवारी साधन चलाउनेहरू हुन्छ नि, उनीहरूको अहिले भर्खरै मेरै आँखा अगाडि पनि भएको हो नि।
त्यसको पनि त्यो छ सर, त्यसको पनि एउटा तरिका छ। मैले सोधिराखेको छु सर, सर आउन आउँछ कि आउँदैन, हेर्नु यो सर डराउँदै हुनुहुन्छ। मैले त्यसको लागि दुईजना राखेको छु, अलरेडी राखेको
त्यसको लागि एक्स्ट्रा पैसा लिन्छ कि? एक्स्ट्रा पैसा हो कि?
सर 10-15 लिएको छ, नलिएको होइन, तर कतिलाई त्यतिकै पनि जान दिन्छ। तर सर
होइन, अलि राम्रो तरिकाले 1-2 लाख खर्च गरेर राम्रो तरिकाले ब्रिज पुल बनाइदियो भने मान्छे लड्दैन, हो कि होइन? अब यस्तोमा के छ भने कुनै भर्खर आएको मान्छेले अस्थायी हो, त्यही त, अलि त्यत्रो महँगोमा टेन्डर लागेको छ, अलि राम्रो खालको पुल बनाइदियो भने मान्छेले जाने आउने सजिलो हुन्छ।
5,000 10,000 जति होला डेली मोटरसाइकल।
यहाँ डेली चाहिँ कतिजना मान्छेको आवत जावत होला, थाहा होला?
आउँछ डेली 500, 600, 700, 1000 पनि छ।
ल, अगाडितिर गरिदिनु होला है।
अब म ठिका लिएको छु, म कहाँ मैले 18 लाखमा लिएको छु।
कतिमा ठिका लिनुभएको? 18 लाखमा दैनिक कतिजना मान्छेको आवत जावत हुने गर्छ?
आवत जात दैनिक 600-700 यति आउँछ।
तर 18 लाखमा तपाईँहरूले ठेक्का लिनुभएको छ, तर यस्तो खालको पुल बनाउनु भएको छ, यो हेर्दाखेरि तपाईँको यो कति 50,000 जति खर्च भएको होला?
50,000 खर्च भयो, फेरि जन लेबर खर्च लाग्दैन।
तपाईँहरू उसिलो राख्नु भएको छ नि, तपाईँले प्रति व्यक्ति तपाईँले 20 रुपियाँ लिइराख्नु भएको छ।
यता थियो पहिला, यता थियो, हेर्नु यो अहिले छँदैछ, उहाँ त उहाँ थियो सम्म थियो यो, सुन्नुभयो? अहिले
यसलाई हल्का राम्रो ढङ्गले बनाइदिनु भयो भने आम सर्वसाधारणहरू आवत जावत गर्दाखेरि यहाँ चाहिँ खस्ने या त दुर्घटना हुने चान्सेस त एकदम कम हुन्छ।
एकछिन दाइ, एकछिन। हेलो, अहिले अर्कोसँग कुरा गर्नु।
तर यो चाहिँ भएन, यो चाहिँ यसरी चाहिँ भएन। भयो, यो मिल्यो। यो 18 लाखमा ठेक्का लागेको छ, 18 लाखको यो पुल हेरिराख्नु भएको छ?
मिलेन।
यो होइन, यो 18 लाखमा होइन।
अनि के छ त?
यताको हो 18 लाखमा।
18 लाखको कुन हो?
यो यता, यो आरु पारी थियो, हेर्नु न यता, यो यताबाट हेर्नु, यसको लिनु न, यसको लिनु।
यहाँ उता उता त अहिले लथाङ लुथुङ भइसक्यो।
अहिले लथाङ लुथुङ भएको, फेरि बनाउँछु त्यसैमा। अहिले मान्छेलाई हामीहरूले पनि भनेको यो यसलाई बनाइदिन्छु, उहाँसम्म लिएर जान्छु। 20 रुपियाँ अहिले राख्नु, अहिले राख्नु।
यो गाडीको अवस्था यस्तो रहेको छ, यो गाडीहरू।